एनपिएल विशेषमा स्वागत छ। आज महत्त्वपूर्ण दुईवटा विषय लिएर उपस्थित भएका छौँ। पहिलो विषय टोयलेटको रहेको छ। टोयलेट गर्नका लागि कहाँ कहाँ र कुन कुन स्थानमा कतिवटा टोयलेट बनाइएका छन् त, यो सामग्री रहेको छ पहिलो विषय।
यसपालि हामीले 3वटा टेम्पोररी र एउटा लङ, एउटा चाहिँ तपाईँको दीर्घकाल हुने गरी जम्मा 4वटा नेपाल क्रिकेट सङ्घले चाहिँ साधारणतर्फ बाथरुम निर्माण गरेको छ।
अनि दोस्रो विषय कुर्सीको रहेको छ। कुर्सी जडान कहिलेसम्म समापन हुन्छ, कुर्सी जोड्नका लागि न्यूनतम कति रुपियाँ लाग्यो होला भन्ने विषय हामीलाई जडानकर्ताले बताएका छन्।
5 लाइनकोलाई हामीले यतिको 12 लाख 13 लाख लिन्छ यो कुर्सी बाहेक।
कुर्सी बाहेक। सुरु गरौँ भिडियो सामग्री। पहिलो कुरा त यो क्रिकेट मैदान जाँदै गर्दा टोयलेट कहाँ होला, पिसाब फेर्न पाइन्छ कि पाइँदैन, यदि शौचालय आयो भने कहाँ जाने भन्ने तनाव हुन्थ्यो। तर अब भने त्यसको समाधान हुने देखिएको छ। पहिलो कुरा गरौँ भिआइपी र पत्रकार बस्ने क्षेत्रमा जडान भएका अथवा रहेका टोयलेटका बारेमा। यो मैले देखाइरहेको दृश्य यो सञ्चारकर्मीका लागि उपलब्ध गराइएको दृश्य हो। यसअघि यहाँ भिभिआइपी पाहुनाहरू बस्थे, तर अहिले भने यो सञ्चारकर्मीका लागि उपलब्ध गराइएको छ। त्यस्तै हामी जाँदैछौँ, यहाँबाट देखिएका भिआइपी टिकट काटेर बस्ने यी दर्शकहरू हुन् र यी दर्शकका लागि भनेर अहिले पत्रकार बस्ने जुन स्थान रहेको छ त्यसको पछाडि पहिलेदेखि नै टोयलेट रहेको थियो। त्यही टोयलेट यो दृश्यमा देखिएको टोयलेट नै उपलब्ध हुनेछ। भिआइपी स्क्वाडबाट निस्किने बित्तिकै जनरल जोन आउँछ। त्यो जोनका लागि यहाँ टोयलेट बनाइएको छ। यसरी टेम्पोररी रूपमा यो टोयलेट बनाइएको छ। निर्माणको क्रम लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। टोयलेट जोड्ने काम भइरहेको छ। यो टोयलेटमा छिर्नका लागि दुईवटा मुख बनाइएका छन्, ढोका बनाइएका छन्। पहिलो यो मैदान क्षेत्रबाट सिधै यसरी टोयलेट प्रवेश गर्न सकिन्छ भने अर्को टोयलेट भने बाहिरपट्टि आएर टोयलेट जान सकिन्छ र यो मङ्गलको समेत व्यवस्था यसरी गरिएको छ। यो टोयलेट पहिलो टोयलेट जाने बित्तिकै देखिने टोयलेट यो साधारणतर्फको प्याराफिटको टोयलेट हो। त्यस्तै अर्को टोयलेट अर्को फ्यान जोनमा जाने ढोकैमा रहेको छ। यो पनि यो कामले पनि तीव्रता पाइरहेको छ। यहाँ यसरी ढोका फुटाइएरै यहाँ टोयलेट छिर्न सक्ने व्यवस्था बनाइएको छ र भित्र काम धमाधम भइरहेको छ। टोयलेट फिटिङका कामहरू यसरी धमाधम तीव्र गतिमा भइरहेको छ र यहाँलाई सजिलै बाहिर आउन र भित्र जान सकिने अवस्था रहेको छ। त्यस्तै तेस्रो टोयलेटका रूपमा भने अर्को यो टोयलेट राखिएको छ। यो संरचना भर्खरै राखिएको हो। यो कार्गो बक्स राखिएको छ र यहाँ पनि काम धमाधम हुने क्रममा रहेको छ। तर यहाँ काम अहिले हुन सकिरहेको छैन। क्रमशः पहिलो, दोस्रो र तेस्रोको पालो आएपछि यो बन्नेछ। यो कामले पनि निरन्तरता पाउने देखिएको छ र केही दिनमै यी टोयलेटहरू बन्नेछन्। त्यसपछि जाउँ अर्को टोयलेट। यो पहिलेदेखि रहेको टोयलेट हो, जो तपाईँहरू जो क्रिकेट मैदान जाने हुनुहुन्थ्यो पहिलेदेखि नै जानेहरूलाई थाहा छ। यहाँ हरिबिजोग हुने गर्दथ्यो कुनै समय, अब भने यो अवस्था भोग्न नपर्ला। यहाँ टोयलेट रहेको छ र यी टोयलेटले पनि उपयोग गर्न सकिने देखिएको छ। तर यहाँ जानका लागि भने सहज छैन देखिन्न, किनभने यहाँ जानका लागि चाहिँ बाटोहरू बन्द भइरहेको अवस्था पनि देखिन्छ। तर यसलाई कुनै रूपमा उपयोग हुन सक्ला, तर यो जुन दृश्यमा देखिरहनु भएको छ यहाँ भने जान सकिन्छ र यसलाई पनि उपयोगमा ल्याउन सक्ने देखिन्छ। यसरी यो प्याराफिटतर्फ जनरलतर्फ टिकट काटेर जानेका लागि यी टोयलेटहरू भए। त्यस्तै यी संरचनामा बस्ने क्लबका ओनरहरू, गेस्टहरूका लागि चाहिँ टोयलेट कहाँ व्यवस्था गरिएको छ त? यहाँ बस्ने करिब करिब 600 व्यक्तिका लागि कहाँ टोयलेट हुन्छन् त? अथवा यी नेट प्र्याक्टिस गर्नका लागि इन्डोर र आउटडोर नेट प्र्याक्टिस गर्ने खेलाडीका लागि चाहिँ कहाँ टोयलेट रहेको छ त? यो टोयलेट चाहिँ विशेष गरी यो नेट प्र्याक्टिस गर्ने पछाडि नै रहेको छ। यो अनि पहिलेदेखि नै रहेको नेट प्र्याक्टिस हो। यो आम सर्वसाधारण अथवा फ्यानहरूका लागि त्यति चासोको विषय नहुन सक्छ, तर यहाँ पनि अर्को टोयलेट रहेको छ। त्यस्तै यो दृश्यमा देखिएको भिआइपी गेस्टका लागि यो भवन भनेको छ। यहाँ विभिन्न सञ्चार सामग्री रहने गर्दछन्। यो भवनमा पनि टोयलेटको व्यवस्था रहेको छ। यसरी क्यानले शौचालयको अभाव हुन नदिने सङ्केत गरेको छ। टोयलेटहरूको विषय अलिकति मैले पनि सर हेर्दाखेरि 3 ठाउँमा राखिएको रहेछ होइन। यो टेम्पोररी टोयलेट चाहिँ यसरी गराउने सोच कसरी रह्यो अलिकति क्लियर पारिदिनु न।
अनि यो सबै नेपाली क्रिकेट सङ्घले धेरै तपाईँको चाहिँ प्लानिङ गरेर गरेको छ। त्यस हिसाबले दर्शकको लागि पहिला एउटा बाथरुम थियो, यसपालि हामीले 3वटा टेम्पोररी र एउटा लङ, एउटा चाहिँ तपाईँको दीर्घकाल हुने गरी जम्मा 4वटा नेपाल क्रिकेट सङ्घले चाहिँ साधारणतर्फ बाथरुम निर्माण गरेको छ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले दर्शकलाई मध्यनजर गरेर नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरू गरेको छ।
टोयलेटपछि अब कुराकानी गरौँ सिटको। यो टाढाबाट हेर्दाको दृश्य हो। यो क्रिकेट मैदानलाई अलिक टाढा पछाडिबाट हेर्दा यस्तो दृश्य देखिन्छ। नजिकै गएर हेरौँ अब नजिकैबाट यो फिटिङ भइरहेको छ र यो क्षेत्रबाट मैदानतर्फ हेर्दा यस्तो दृश्य देखिनेछ।
अझै मैदानको यो पछिल्लो भागबाट हेर्दा भने यो कुर्सी राखिएको ठाउँ अस्थायी प्याराफिट यस्तो छ। यो 2000 कुर्सी हुन्, जडान गर्नका लागि काम भइरहेको छ। जडान भइरहेको वस्तुस्थिति हामी देखिरहेका छौँ भने यो कुर्सीलाई अलि नजिकैबाट हेर्दा भने यस्तो मनमोहक देखिन्छ, आकर्षक देखिरहेको छ। यसले चित्रलाई रङ्गीन बनाइरहेको छ। पाँचवटा फरक फरक कलरमा यसरी जडान भइरहेको छ। अन्य भागमा विशेष गरी पुराना क्षेत्र अथवा पत्रकार बस्ने पुराना क्षेत्रमा बाँकी रहेको छ। कहिले सम्पन्न हुन्छ त यी काम? जस्तो यो कुर्सीहरू राख्नु भएको छ होइन, यसरी पछाडिपट्टि यो बाँधेर राख्नु भएको छ फलामलाई होइन, माथि कुर्सी राख्नु भएको छ।
हजुर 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 हजुर।
यो अलिकति बलियोको हिसाबले चाहिँ भोलि दुर्घटना हुन सक्ने अथवा भत्किन सक्ने यो खाले सम्भावना चाहिँ कतिको रहन्छ, के छ यसको सुरक्षाको विषय चाहिँ?
त्यस्तो त केही छैन बाबु, त्यस्तो भत्किने यस्तो भने त अब हामीलाई 100% विश्वास छ, यो भत्किने टुट्ने फुट्ने चाहिँ हुँदैन। किनभने अहिलेसम्म हामीले यो कम्पनी खोलेको चाहिँ हाम्रो 60 सालबाट खोलेको, अहिले 81 वर्ष भयो। तर अहिलेसम्म यो हाम्रो त्यसो टुटेको फुटेको भत्किने स्लिप हुने त्यस्तो अहिलेसम्म केही भएको छैन। त्यही भएर मलाई 100% विश्वास छ, यो त्यो टुट्ने फुट्ने चाहिँ केही हुँदैन।
जस्तो अब टेम्पोररी भन्ने बित्तिकै होइन, सीमित समयको लागि भन्ने बित्तिकै अलिकति कमजोर हुने हो कि भन्ने आशंका एउटा दर्शकको हिसाबले हेर्दा चाहिँ यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ, यहाँ चाहिँ
हजुर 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 हजुर, ढुक्क भएर बसे हुन्छ।
टिकट काट्दा हुन्छ यसमा होइन।
हजुर, मजाले टिकट काटेर ढुक्क भएर बसे हुन्छ बाबु। त्यस्तो।
अब यो सम्पत्ति क्यानकै हुन्छ कि तपाईँहरूकै हुन्छ कि यो तपाईँहरूले भाडामा लगाएको हो कि कस्तो छ?
यो हामीले यो जति पनि चेयर आएको छ 2000 चेयर, यो सब क्यानकै प्रोपर्टी हो। हाम्रो प्रोपर्टी भनेको यही फ्रेम बनाउने यो प्याराफिट मात्रै हो। अहिले लगानी चाहिँ उहाँहरूको हो, हामीलाई चाहिँ हजुर यो हाम्रै हुन्छ।
भनेको यो फलामहरू अब तपाईँहरूकै हुन्छ त्यसमा? जस्तो नेपालका अन्य क्षेत्रहरू, अन्य मैदानहरू, अन्य स्थायी मैदानहरूमा पनि लैजान कसैले खोज्छ भने चाहिँ यसको भाडा चाहिँ उहाँहरूको आफ्नो इच्छाले दिनुहुन्छ अथवा तपाईँले के राख्नुहुन्छ कि?
होइन, अन्त त यस्तो भएको, अन्त त यो फुटबलमा फुटबल त हाम्रो त वहीँ वहीँ गएर यस्तै फिल्डमै गएर नै भाडा तोकेर नै गर्छु। जति यो क्रिकेट छ नि, क्रिकेटमा हामी त्यसो भाडा तोक्दैन। उहाँ
जस्तो फुटबलमा यतिको सामग्री लैजानु भयो भने चाहिँ कति पैसा लिनुहुन्छ?
फुटबलमा यति समय यतिको अहिले 130 मिटरको हिसाबमा यहाँ ल्याएको हो। यति हामीले यतिको सामानलाई 5 लाइनकोलाई हामीले यतिको 12 लाख 13 लाख लिन्छ यो कुर्सी बाहेक।
कुर्सी बाहेक त्यति लिनुहुन्छ। अनि जस्तो यो कुर्सीहरू छ नि, यो चाहिँ चाइनाबाट ल्याएको भन्नुभयो नि होइन, कि यो तपाईँहरूले मगाएको हो कि अथवा संस्थागतै हो कि कस्तो छ यसको चाहिँ कुर्सीहरू?
यो कुर्सी त वीरगन्जबाट मगाएको अरे भन्छ, क्यानले मगाएको अरे, क्यानले मगाएको।
यो क्यानले मगाएको, यो तपाईँलाई चासोको विषय पनि भएन त्यसो भए।
हजुर
जस्तो डिजाइन गर्दा पनि होइन, रातो छ, त्यसपछि ओरेन्ज छ, त्यसपछि यो हरियो हरियो टाइपको छ, खैरो पनि देखिरहेको थिएँ मैले त्यहाँ एक ठाउँमा खैरो पनि छ होइन। यो कुर्सीहरूको चाहिँ यो डिजाइन यसै गरी सेटअप गरे हो कि कस्तो हो?
हजुर हजुर।
त्यो राख्दा पनि एकदमै राम्रो देखिएको छ क्या, यति राख्दा पनि।
हो, ठिक हो, हजुरले ठिक भन्नुभयो हो। एकदम त्यो यो एकदम लाइट हुन्छ भनेर नै त्यसरी रङ नै 15 रङ हुन्छ कि उहाँहरूको यो कारखानामा 15 रङमा यहाँहरूले नै क्यानले नै चोइस गरेर 5 रङ ल्याएर छ, 400 400 2000ले दरमा। अनि त्यही हिसाबमा यसरी नै हाल्नु भनेर, यसरी नै राख्नु भनेर पारस सरले भनेपछि हामीले उहाँ जे भन्यो त्यही गरेको छु।
पारस सरहरूले। र यसरी हामीले महत्त्वपूर्ण दुईवटा विषय जानकारी गराएपछि अब हामी यो मैदान बाहिरको विषय रहेको छ। यहाँ चाहिँ धुलो छारो उड्न सक्ने अवस्था पनि देखिन्छ हिँड्दै गर्दा, दर्शक आउँदा जाँदा। यस्तोलाई चाहिँ गेम सकिएपछि अथवा गेम सुरु हुन अगाडि यो तरिकाले अलिकति पानी हालिदियो भने चाहिँ गेमका बेलामा छारो धुलो कम हुने र मैदान त्यस्तो धुलामे नदेखिने हुन सक्थ्यो। यसतर्फ चाहिँ अलिकति क्यानले यी सरसफाइका विषयमा पनि ध्यान दिन जरुरी रहेको। एनपिएल बारे अन्य धेरै सामग्रीहरू हामी ल्याउने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।